अहिले देशमा चाहिँ राजतन्त्र सहितको हिन्दू राज्य चाहिन्छ भन्ने बहस चलेको छ, यो कुरालाई कसरी हेर्नु भएको छ तपाईँले?
यो बहस त धेरै पहिलेदेखि चलिरहेछ है, विभिन्न अरू बहसहरू चलिरहेछन्। त्यो राजनीतिक बहस त चल्ने नै भए देशमा कस्तो खालको व्यवस्था ल्याउने, के ल्याउने, किनभने यहाँ त्यो कुनै चाहिँ अनौठो कुरो भएन।
हजुर हजुर,
त्यो कुरा
अनौठो नभए पनि अहिले फेरि पुरा चर्केको छ कि आन्दोलन चर्केको, तराईमा पुरा आन्दोलन चर्केर मान्छे गोली हानाहान भइसकेको छ। यो कुरा चाहिँ कसरी हेर्नु भएको छ हजुरले?
हरेक देशको आफ्नो आफ्नो आवश्यकता हुन्छ है। सबै देशमा एउटै सिस्टम काम गर्छ भन्ने छैन। त्यो देशको परिस्थिति अनुसार, त्यो देशका जनताहरूको अवस्था अनुसार, त्यहाँको आर्थिक अवस्था, त्यहाँको शैक्षिक अवस्था, त्यहाँको धार्मिक र सांस्कृतिक, भौगोलिक, ऐतिहासिक सम्पूर्ण परम्पराहरू हुन्छ नि त।
हजुर
त्यस अनुसारको चाहिँ सुइटेबल व्यवस्था हुनुपर्यो हरेक देशमा। त्यो कारणले कुनै सबै देशको लागि एउटै व्यवस्था चाहिँ तपाईँको लाद्न मिल्दैन, लाद्न हुँदैन। अब नेपालमा पनि नेपाली जनताहरूले छलफल बहस गर्ने भनेको अहिले
हजुर,
कस्तो खालको व्यवस्था हामीलाई सुइटेबल छ, हामीलाई कस्तो व्यवस्था चाहिन्छ नेपालको लागि भन्ने कुरामा बहस हुनुपर्छ। राज संस्था हुने हो कि सक्रिय राज संस्था हो कि संवैधानिक राज संस्था हो कि अथवा तपाईँको सेरेमोनियल आलङ्कारिक राजतन्त्र हो कि अथवा गणतन्त्र अथवा कस्तो खालको सिस्टम चाहिन्छ भन्ने कुरो त नेपालमा बहस गर्नु पऱ्यो क्या। यो बारेमा नेपालमा बहस भएको छैन अहिलेसम्म।
तपाईँको विचारमा चाहिँ राज संस्था सहितको हिन्दू राज्य आवश्यक छ कि छैन नेपालको लागि? नेपाली जनतालाई आवश्यक छ कि छैन?
मैले आवश्यक भन्दा पनि चाहिँ देशको परिस्थितिले चाहनु पऱ्यो। म क्रिस्चियन हो, म क्रिस्चियन भएको कारणले मेरो कुनै व्यवस्था छैन। मेरो व्यवस्था भनेको बाइबल हो, बाइबल अनुसार गर्ने हो। मैले कुनै व्यवस्थाको पक्षमा विपक्षमा म बोल्दिनँ है। जुनसुकै व्यवस्था आए पनि ठिक छ,
तपाईँलाई हिन्दू राज्य राजशास्त्रको सहितको हिन्दू राज्य आए पनि ठिक छ?
आए पनि ठिक छ, आउँछ भने ठिक छ।
कसरी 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 ठिक भयो?
मैले केही होइन, किनभने यो रोमी 13 अध्याय पढ्नु पऱ्यो क्या तपाईँले। बाइबलको रोमीको 13 अध्यायमा के भनेको छ भने सबै अधिकार परमेश्वरबाट आउँछ। परमेश्वरले नै मान्छेलाई सत्तामा लैजाने, सत्ताबाट फाल्ने काम परमेश्वरले गर्नुहुन्छ है। त्यो कुरो बाइबलले भनेको छ, हामीलाई हामीले मान्नु पऱ्यो नि त्यो, होइन। परमेश्वरबाट बाहेक अरू कुनै अधिकार छैन, अथोरिटी छैन भनेर चाहिँ क्या सबैलाई परमेश्वरले नै सत्तामा राख्नुहुन्छ। परमेश्वरले राजालाई सत्तामा राख्न चाहनुभयो, अब यो चाहिँ हिन्दू राज्य चाहिँ भएको चाहनुभयो भने परमेश्वरको इच्छा अनुसार हुनु पऱ्यो। हामी त प्रार्थना गर्छौँ होइन, हरेक हप्ता हरेक दिन हामी प्रार्थना गर्छौँ। प्रभु येशूले हामीलाई सिकाउनु भएको प्रार्थना छैन? प्रभुको प्रार्थना के छ त्यहाँ? हे हाम्रो स्वर्गमा हुनुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। र हामीले प्रार्थना गर्दा त त्यो हो नि।
यो एउटा बाइबलको एउटा आध्यात्मिक कुरा भयो। एउटा संसारिक र राजनीतिक हिसाबले हेर्दै गर्दाखेरि चाहिँ यो राजतन्त्र सहितको हिन्दू राज्य आउने सम्भव छ कि छैन?
त्यो अब सम्भव त्यो परमेश्वरले गर्नुहुन्छ क्या त्यो कुरा। परमेश्वरले त्यो भएको त्यो ल्याउन चाहनुभयो भने ठिकै छ, I accept. राजा आए पनि, राजसत्ता आए पनि, यो देश हिन्दू राज्य भए पनि मलाई केही फरक पर्दैन।
केही फरक पर्दैन।
अहिलेको पनि केही फरक परेको छैन मलाई। अहिले जुन सरकार छ, सत्ता छ, त्यो पनि केही फरक परेको छैन।
क्रिस्चियन, मुस्लिम, त्यसपछि विविध जति पनि धर्मावलम्बीहरू त गाह्रो हुन्छ भनिरहेको छ त। राज संस्था आयो भने, हिन्दू राज्यसहितको राज संस्था आयो भने त गाह्रो हुन्छ भन्ने बहस चलेको छ।
कसलाई गाह्रो हुन्छ र?
मुस्लिम, क्रिस्चियन, त्यसपछि अरू अरू धर्म मान्नेहरूलाई त पेल्ने भयो, हेपिने भयो भन्ने कुरा छ क्या खासै।
होइन, त्यो त मैले भने नि त, मैले मेरो चाहिँ कुनै सिस्टम फेभर प्रति चाहिँ यही भन्ने छैन क्या। परमेश्वरले जे चाहनुहुन्छ त्यो कुरो मेरो लागि स्वीकार्य हुन्छ।
हजुर चाहिँ एकदम विज्ञ, मानव अधिकारमा पनि काम गर्नुभएको, नेपालको संविधान अनुसार चाहिँ राज संस्था सहितको हिन्दू राज्य सम्भव छ कि छैन भनिदिनुहोस् न।
अब संविधान भनेर मान्छेले बनाएको संविधान हो त्यो, होइन? मैले स्वर्गबाट आयो त होइन, हामीले बनाएको त्यो संविधान त परिवर्तन पनि गर्न सकिन्छ, त्यसलाई संशोधन पनि गर्न सकिन्छ, होइन? र मान्छेले गर्ने कुरा हो नि। देशको आवश्यकता अनुसार देशलाई के आवश्यक पर्छ त्यो अनुसार संविधान चेन्ज गर्नु पऱ्यो। संविधानमा यस्तो छ भनेर त्यसमा स्टिक भएर बस्नुपर्छ भन्ने छैन क्या। देश र जनताको आवश्यकता अनुसार संविधान पनि परिवर्तन हुन सक्ने भयो नि त।
त्यो जनताले चाहनु पर्यो, सल्लाह छलफल हुनु पर्यो, के आवश्यक छ भनेको। अर्को त के भने यो 72 सालको संविधान अब मैले त मान्नु त पर्यो, स्वीकार त गर्नु पर्यो, तर नेपालको 19 साल पछाडिको जति पनि संविधानहरू बने त्यसमा हामी नेपालीले बनायो भन्ने मलाई विश्वास छैन।
कसले बनाउनु भयो त्यसो भए? कसले बनाउनु भयो त्यसो भए?
अब त्यो बाह्य शक्तिहरूले बनाए, अन्तर्राष्ट्रिय शक्तिहरूले बनाए, उनीहरूको आफ्नो आफ्नो इन्ट्रेस्ट राखे। हामीले बनाएकै होइन त संसदमा त्यो सांसदहरूले त पढे पनि छैन। हेर्नु त संविधान
होइन, अचम्मको कुरो भयो। बाहिर शक्ति भने चाहिँ कसलाई चिनिन्छ, कसलाई भन्न खोज्नु भयो, कसलाई इङ्गित गर्नुभयो तपाईँले?
त्यो भनेको त अमेरिका, बेलायत, चीन, भारत, युरोपियन युनियन, विशेष गरी यो शक्तिहरू नेपालमा खेल्ने त तिनीहरू। रसियाले त्यति खेलेको छैन, रुसले त्यति भूमिका खेलेको छैन। यहाँ त भारत, चीन, अमेरिका, बेलायत, युरोपियन युनियन, यो पाँचवटा शक्तिले यहाँ खेलिरहेको छ। यही शक्तिहरूको खेल हो यो सबै।
अहिले जति पनि हिन्दू राज्य सहितको जुन के राजतन्त्र चाहिन्छ भनेको पनि यही बाहिर शक्तिले गर्दा हो त्यसो भए?
अब त्यो बाह्य शक्तिले नै ल्याउनुपर्छ, त्यो हामीले भनेर हुँदैन।
बाहिर शक्तिले चाहिँ यो किन गर्न लाग्नुभयो? यो गरे अब उनीहरूलाई के फाइदा हुन्छ खास चाहिँ?
होइन, उनीहरू त अब बाह्य शक्तिहरूलाई त चाइनाको नेपालमा आफ्नो इन्ट्रेस्ट छ, भारतको आफ्नै इन्ट्रेस्ट छ, अमेरिकाको आफ्नै छ, रुसको आफ्नै छ, युरोपियन युनियनको आफ्नै छ, बेलायतको आफ्नै इन्ट्रेस्ट छ। अब हरेक देशले आफ्नो इन्ट्रेस्ट खोज्ने त हो नि। खालि नेपालमा मात्र हो हामीले आफ्नो राष्ट्रिय इन्ट्रेस्ट नखोज्ने देश यही होला, होइन? हामी चाहिँ यो नेपालीहरू यो देशको बारेमा हामी सोध्दा पनि सोच्दैनौँ, देशको मतलब पनि हामीलाई छैन है। तर अन्त अरूका मान्छेलाई त आफ्नो देशको इन्ट्रेस्ट हुन्छ नि त, उनीहरूले त गर्ने नै भयो त। र यो अब भौगोलिक हिसाबले पनि, जियोपोलिटिकल हिसाबले पनि यो नेपालको लोकेसन छ नि अहिले एकदम इम्पोर्टेन्ट छ। अमेरिकालाई पनि चाहिन्छ, चाइनालाई पनि चाहिन्छ, भारतलाई पनि चाहिन्छ, बेलायतलाई युरोपियन युनियन चाहिरहेको छ। त्यस कारणले उनीहरूले यहाँ खेलिरहेका छन्। अहिले नेपालमा भएको राजनीति अथवा केही वर्ष यताको राजनीति यो बाह्य शक्तिहरूले चलाइराखेको राजनीति हो, हामी नेपालीहरूले चलाइराखेको छैन यहाँको राजनीति भन्ने मेरो बुझाइ हो, होइन? अब त्यसमा पनि अब फेरि ओभरअल परमेश्वरको भूमिका त हुने भयो। परमेश्वर त संसारमा जसलाई पनि चलाउन सक्नुहुन्छ नि त, जुन शक्तिलाई पनि चलाउन सक्नुहुन्छ, उहाँको इच्छा यहाँ पुरा गर्नको लागि परमेश्वरले जसलाई पनि चलाउन सक्नुहुने भयो। त्यस कारणले के हुन्छ त्यसलाई एक्सेप्ट गर्ने हो हामीले,
जे हुन्छ त्यसमा एक्सेप्ट गर्न तयारी
त्यसलाई एक्सेप्ट गर्ने, प्रार्थना गर्ने, पहिला तपाईँको इच्छा पुरा होस्, जे हुन्छ त्यो तपाईँको इच्छा अनुसार होस् भनेर प्रार्थना गर्नु पर्यो, होइन? त्यसपछि जे हुन्छ त्यसलाई एक्सेप्ट गर्नु पर्यो क्या।
होइन। अहिले नेपालमा चाहिँ यो धर्म द्वन्द्व, धार्मिक द्वन्द्व हुने कुरा भइरहेछ। एउटा धर्मले अर्को धर्मलाई चाहिँ आक्षेप लाउने, त्यसपछि त्यो अनुसार चाहिँ अब गोली चल्ने समेत भइसकेको छ तराई भूभागमा। यो कुरा कसरी हेर्नु भएको छ तपाईँले?
यो पनि बाह्य शक्तिहरूले धेरै लामो समयदेखि नेपालमा एउटा नेपालको पोजिटिभ पक्ष भनेको जे भए पनि यहाँ चाहिँ ठुलो धार्मिक द्वन्द्व आजसम्म भएको छैन। संसारको अरू अरू भागमा धेरै भयो, नेपालमा अहिलेसम्म फाटाफुट्टा यताउता भए पनि धार्मिक द्वन्द्व नेपालमा भएको थिएन। धार्मिक सहिष्णुताको एउटा उदाहरण पनि हो नेपाल अन्तर्राष्ट्रिय हिसाबले। त धेरै लामो समयदेखि बाह्य शक्तिहरू र उनीहरूले चलाएका आन्तरिक शक्तिहरू, बाह्य शक्ति र उनीहरूबाट सञ्चालित परिचालित आन्तरिक शक्तिहरूले नेपालमा चाहिँ धार्मिक द्वन्द्व गराउन खोजिरहेका छन्। जातीय द्वन्द्व, क्षेत्रीय द्वन्द्व, होइन, अनि तपाईँको राजनीतिक द्वन्द्व, धार्मिक द्वन्द्व, सबै प्रकारको द्वन्द्वहरू गराएर देशमा अस्थिरता कायम गर्ने, नेपाली नेपालीहरूलाई आपसमा लडाउने, नेपालीहरूलाई सिद्ध्याउने अनि उनीहरूको आफ्नो इन्ट्रेस्ट पुरा गर्ने, त्यो त भइरहेछ नि। र अहिले डर लाग्दो भनेको धार्मिक द्वन्द्व हुन सक्ने सम्भावना अहिले भइरहेको देखिन्छ। यसमा अब हामी सबै नेपालीहरू, विशेष गरेर क्रिस्चियनहरूको तर्फबाट त हामीले मेलमिलाप र शान्ति, हाम्रो काम त त्यही होइन र। हामीले झन् चाहिँ द्वन्द्वमा झन् घिउ थप्ने काम हामीले गर्नु हुँदैन। अहिले जसरी भए पनि हामीले शान्ति र मेलमिलापको काम हामीले गर्नुपर्छ। हाम्रो बोली वचन भाषणहरू सबै अभिव्यक्तिहरू त्यो द्वन्द्वलाई चर्काउने भन्दा पनि द्वन्द्वलाई साम्य पार्नेतिर हामी जानुपर्छ।
क्रिस्चियनहरूले धर्मान्तरण गरायो भनेर हिन्दूहरूले चाहिँ असुरक्षित महसुस गरेको छ अरे। असुरक्षित महसुस गरेको कारणले गर्दा क्रिस्चियनहरूसँग लड्नको निमित्त यो के अरे हिन्दू सम्राट सेना बनाएको छ। यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ?
हिन्दू सम्राट सेना भन्ने त छ हैन। अब त्यो नेपालमा एउटा त के भने यो क्रिस्चियनको बारेमा चाहिँ गलत बुझाइ छ नेपाली समाजमा, त्यो हामीले बुझाउन पनि नसकेका हो। फेरि हामी क्रिस्चियनहरूले पनि हामीको पहिचान हामीले स्पष्ट रूपमा हामीले चिनाउन नसकेका हो।
आज हजुरले बुझाइदिनुहोस् न, खास बुझाउनु पर्ने चाहिँ के हो, क्रिस्चियनहरूले बुझाउनु पर्ने चाहिँ के छ, नेपाली समाजले बुझाइदिनुहोस् न आज
अब त्यो त्यतातिर नजाउँ, त्यो त लामो हुन्छ अलिकति त्यो। तर भने के भने हामी क्रिस्चियनहरूले नेपालमा क्रिस्चियनिटी भनेको के हो, बाइबल के हो, प्रभु येशू ख्रीष्टले के सिकाउनु भयो, क्रिस्चियनहरूले चाहिँ के गर्छन् के गर्दैनन्, ती कुराहरूमा हामीले अलिकति समाजलाई बुझाउन सकेका छैनौँ।
अलिकति अलिकति
समाजमा भ्रम छ क्या, धेरै खालको भ्रम छ है। त्यो भ्रमको कारणले गर्दाखेरि अहिले यहाँ विशेष गरेर हिन्दू दाजुभाइ दिदीबहिनीहरूले क्रिस्चियनहरूको विरोध गरिरहेछन्। तर क्रिस्चियनहरूले यो देशको लागि के के गरिरहेछन् भन्ने कुरो उनीहरूले बुझेको छैन। यो देशलाई सबभन्दा बढी माया गर्ने मान्छे क्रिस्चियनहरू हो क्या, र देशको लागि प्रार्थना गर्नेहरू पनि सबभन्दा बढी क्रिस्चियन हो। मलाई लाग्छ कुनै अरू धार्मिक समुदायले देशको लागि त्यति प्रार्थना गर्छ जस्तो लाग्दैन जति क्रिस्चियनहरूले गर्छन्। यो देशको लागि जति योगदान गर्ने हो त्यो क्रिस्चियनहरूले गरेका छन् त।
के के योगदान गर्नुभएको छ बताइदिनुहोस् न, एक दुई।
एउटा मात्र भन्छ तपाईँलाई, दुईवटा भनौँ न त।
हजुर हजुर
एउटा नेपालमा तपाईँको संसारमै यो कुष्ठरोगीहरूको उपचार गर्ने क्रिस्चियनहरूले सुरु गरेको, किनभने बाइबलमा प्रभु येशू ख्रीष्टले कुष्ठरोगीहरूलाई छुनुभयो, कुष्ठरोगीहरूलाई निको पार्नुभयो होइन। अनि संसारमै कुष्ठरोगीहरूको लेप्रोसी, कुष्ठरोगीहरूको उपचार क्रिस्चियनहरूले सुरु गर्यो। नेपालमा के हुन्थ्यो कुष्ठरोगी, मेरै गाउँमा पनि मैले देखाएको छु, कुष्ठरोगीहरूलाई एउटा सानो अलग्गै कटेरोमा एउटा झोपडी बनाएर राखिदिए हुन्छ, अनि त्यहाँ आगो लगाइदिने र जलाइदिने, पोलिदिने, अनि भिडबाट खसालिदिने है, भिडबाट खसालिदिने अथवा बिख खुवाएर मार्ने, त्यस्तो गर्थे कुष्ठरोगीहरूलाई होइन। कस्तो अवस्था थियो हेर्नु त। तर क्रिस्चियनहरूले नेपालमा पनि कुष्ठरोगीहरूको उपचार सुरु गरे। पोखरामा भयो, त्यसपछि आनन्दवन अस्पताल त कुष्ठरोगीहरूको लागि नै भनेर बनाएको छ त्यहाँनिर होइन। अहिले त्यसरी चाहिँ कुष्ठरोगीहरू आगोबाट जलेर भिडबाट खसालेर मर्नु परेको छैन, बिख खुवाएर मर्नु परेको छैन, अहिले उपचार हुन्छ उनीहरूको। यो एउटा ठुलो योगदान हो क्रिस्चियनहरूको नेपालमा।
हजुर, यो बाहेक अर्को चाहिँ?
अर्को ठुलो योगदान भनेको माओवादी द्वन्द्व समाधान गर्न, माओवादी र सरकारको बिचमा वार्ता गराएर माओवादी द्वन्द्व समाधान गरेर माओवादी जनयुद्ध रोकेर नेपालमा शान्ति स्थापना गर्नमा क्रिस्चियनहरूको भूमिका छ।
हजुर
र त्यसमा विशेष गरी अब परमेश्वरले मलाई चलाउनु भयो, त्यसको लागि मैले भूमिका खेलेँ त्यहाँ। र नर्वे, जर्मन, बेलायत, अमेरिकाका क्रिस्चियनहरूको भूमिका पनि छ। यहाँ कसै धेरै नेपालीहरूले बुझेका पनि छैनन्, अहिले बुझ्दैछन्, क्रिस्चियनहरूले पनि बुझेको छैन। फेरि कसरी नेपालमा त्यत्रो ठुलो जनयुद्ध होइन, यो कसरी साम्य भयो, कसरी चाहिँ सरकार र माओवादीको बिचमा वार्ता भयो भन्ने कुरा अझै त्यसमा मेरो ठुलो भूमिका छ। परमेश्वरले मलाई चलाउनु भयो त्यसको लागि। मैले अहिले फेसबुकमा लेखेको छु नि त, फेसबुकमा के लेखेको छु मैले, मेरो पहल र प्रयास बिना शान्ति वार्ता असम्भव थियो।
हजुर,
अमेरिका आफ्नो योजना अनुसार अघि बढेको भए माओवादी पार्टी सकिन्थ्यो कि माओवादी पार्टी सकिन्थ्यो र सबै माओवादी नेताहरू मर्थे कि जनयुद्ध आजसम्म चलिराखेको हुन्थ्यो। जे भए पनि लाखौँ नेपालीहरू मर्थे, जे भए पनि, बुझेन।
होइन, यस्तो द्वन्द्व एकदम आगोको भुङ्रो जस्तो त्यस्तो द्वन्द्वलाई तपाईँले निभाउन कसरी भूमिका खेल्नु अलिकति बताइदिनुहोस् न, कस्तो खाले भूमिका खेल्नुभयो अलिकति बताइदिनु। यो द्वन्द्व जुन छ नि माओवादी द्वन्द्वलाई शान्ति प्रक्रियामा आउनको निम्ति तपाईँले कस्तो खाले भूमिका चाहिँ खेल्नुभयो तपाईँ अलिकति बताइदिनुहोस् न।
मलाई त सबभन्दा पहिले के भने एउटा फेरि मैले किन यो नेपालमा माओवादी जनयुद्ध चर्किँदै जाँदाखेरि दिनदिनै धेरै मान्छेहरू मरिराखेका थिए, तपाईँलाई थाहा छँदैछ, दुइटै पक्षबाट धेरै मान्छेहरू मरिराखेका थिए। मलाई चिन्ता लाग्न थाल्यो होइन। अनि बाइबलमा विशेष दुई ठाउँमा, एउटा चाहिँ मत्ती 5 अध्यायको 9 पदमा प्रभु यीशुले भन्नुभएको छ, धन्य हुन् मेलमिलाप गराउनेहरू, तिनीहरू परमेश्वरका छोराहरू कहलाइने छन् भन्नुभएको छ त्यहाँ प्रभु। मेलमिलाप गराउनु क्रिस्चियनहरूको जिम्मेवारी हो, क्रिस्चियनहरूको काम हो। अर्को चाहिँ तपाईँको दोस्रो कोरिन्थी 5 अध्यायमा पनि तपाईँले हेर्नुभयो भने त्यहाँ मेलमिलापको जिम्मा परमेश्वरले हामीलाई दिनुभएको छ भनेको छ त्यहाँ।
संसारमा मेलमिलाप गराउने त्यो जिम्मा चाहिँ परमेश्वरले हामी परमेश्वरका जनहरूलाई उहाँले दिनुभएको छ, हामीलाई दिनुभएको छ भनेको छ त्यहाँ। त्यस कारणले मैले चाहिँ शान्तिको लागि काम गर्नुपर्छ भन्ने मलाई लाग्यो है, बुझ्नु भएन। त्यसपछि मैले अमेरिकी राजदूतलाई भेटेँ, जेम्स मोरियाटीलाई। नेपालमा यो दिनदिनै मान्छे मर्न थाले, युद्ध चर्किँदै गयो, हिंसा चर्किँदै गयो, अब सरकार र माओवादीको बिचमा वार्ता गराउनु पर्यो भनेर अमेरिकी राजदूतलाई मैले भन्दा उहाँले चाहिँ कुनै हालतमा पनि माओवादीसँग वार्ता हुँदैन भन्नुभयो नि त। कुनै हालतमा माओवादीसँग वार्ता हुँदैन भनेपछि फेरि मलाई त के लाग्यो भने अब त नेपालमा वार्ता हुने भएन, अमेरिकाले नेपालमा वार्ता हुन दिने भएन, नेपाल सरकार र माओवादीको बिचमा वार्ता हुन दिने भएन। यसको मतलब अब अमेरिकालाई कन्भिन्स गर्नु पर्यो, अमेरिका कन्भिन्स नभइकन वार्ता हुने भएन होइन। त्यो गराउनलाई चाहिँ युरोपलाई पनि कन्भिन्स गराउनु पर्यो, पहिला बेलायतलाई कन्भिन्स गराउनु पर्यो, त्यसपछि अमेरिकालाई कन्भिन्स गराउनु पर्यो। तिनवटा शक्ति थिए वार्ता गर्नु हुँदैन भन्नेमा, अमेरिका, युरोपियन युनियन र बेलायत है, उनीहरूले वार्ता हुनु हुँदैन भनेर भनेका थिए। त्यस कारणले मैले अमेरिकालाई कन्भिन्स गराउनलाई पहिला युरोपलाई कन्भिन्स गराउनु पर्यो, त्यसपछि बेलायतलाई कन्भिन्स गराउनु पर्यो, लास्टमा अमेरिकालाई कन्भिन्स गराउनु। त्यो भने मैले त्यो बेला मेरो लागि ठुलो चुनौती पनि थियो।
हजुर।
मैले आफ्नो सबै जागिरी छोडेर म पुल्चोक क्याम्पसमा पढाइरहेको थिएँ, त्यहाँ राजीनामा दिएँ। म एउटा आइएनजिओमा काम गरिरहेको थिएँ, त आइएनजिओबाट पनि म बाहिर आएँ। सबै छोडेर शान्तिको लागि म विदेशिएँ, बाहिर लागेँ, युरोप गएँ, नर्वे गएँ, जर्मन गएँ, बेलायत गएँ, अन्तमा अमेरिका गएर अमेरिकालाई पनि युरोपलाई कन्भिन्स गरेँ, बेलायतलाई कन्भिन्स गरेँ, अनि अमेरिकालाई पनि कन्भिन्स गरेँ है। माओवादीहरू म जाँदाखेरि मैले चारवटा कुरा लिएर गएको थिएँ मेन। एउटा भनेको माओवादीहरू आतङ्ककारी होइनन् भन्ने थियो मेरो, किन अमेरिकाले माओवादीलाई आतङ्ककारी घोषणा गरेको थियो। अमेरिकाको नीति के रहेछ भने आतङ्ककारीसँग वार्ता गर्नु हुँदैन भनेर चाहिँ के भने जबसम्म माओवादीहरू आतङ्ककारी हुन्छन् त्यो वार्ता त हुने भएन, अमेरिकाले वार्ता हुन दिने भएन, त्यस कारणले उनीहरू आतङ्ककारी होइनन् भनेर मैले प्रमाणित गर्नु पऱ्यो क्या। अर्को भनेको माओवादीलाई परास्त गर्न सम्भव छैन होइन, माओवादीलाई परास्त गरिहाले पनि त्यो बेलासम्म लाखौँ मान्छे मर्छन्, यसकारण वार्ता नै सबैभन्दा राम्रो समस्याको समाधान हो भनेर अमेरिकालाई कन्भिन्स गराइसकेपछि बल्ल नेपालमा शान्ति प्रक्रिया अगाडि बढेको हो। त्यही भएर मैले अहिले भनेको छु नि त, मेरो पहल र प्रयास बिना शान्ति वार्ता असम्भव थियो। त्यो त अमेरिका आफैले पनि भनेको छ, अमेरिकन एम्बेसीले, अमेरिकन एम्बेसडरले आफै पनि भनेको छ नि त होइन। होइन, केबी रोकाहरूले, डाक्टर केबी रोकाहरूले माओवादीहरूलाई चिन्नमा हामीलाई सहयोग गर्यो, बुझ्नमा हामीलाई सहयोग गर्यो भनेको माओवादीप्रतिको अमेरिकी धारणा चाहिँ परिवर्तन भयो र आतङ्ककारीबाट अमेरिकाले माओवादीलाई राजनीतिक शक्तिको रूपमा स्वीकार्यो। त्यसपछि मात्र वार्ता क्रिया अगाडि बढ्यो।
हजुरले यत्रो ठुलो योगदान देशका लागि गर्नुभएको छ शान्ति सम्झौता गर्नका लागि। अहिले छिटपुट रूपमा आन्तरिक रूपमा जुन धार्मिक द्वन्द्व निम्ताउन खोजिरहेको छ, हुन खोजिरहेको छ, यो जुन द्वन्द्वलाई निर्मूल पार्नका निम्ति हजुरले अब कस्तो खाले भूमिका खेल्नुहुन्छ अहिले त यसको विषयमा?
अब अहिले विभिन्न धेरै खालका द्वन्द्वहरू नेपालमा भइरहेका छन् अहिले होइन। त्यस कारणले गर्दाखेरि म अब सानो अलिकति लो लेभलमा त म अब वार्ताहरू विभिन्न धार्मिक अगुवाहरूसँग भेट्ने कुरा गर्ने, राजनीतिक नेताहरूसँग भेट्ने कुराहरू गर्ने, छलफल गर्ने कुरो त भइरहेछ। तर अब एकदमै अलिक ठुलो प्रकारले द्वन्द्व व्यवस्थापनमा अहिले म लागिरहेको छैन है। अब खालि चाहिँ लो लेभलमा कुराकानी गर्ने काम मात्र भइरहेछ। विशेष गरी अहिले भनेको तपाईँको फेरि हरेक कुरा चाहिँ अहिले अन्तर्राष्ट्रिय शक्तिहरू यहाँ हाबी छन् होइन। अन्तर्राष्ट्रिय शक्तिहरूले के चाहन्छन् भन्ने कुरा छ। नेपालको राजनीतिको साँचो देशभन्दा बाहिर गइसकेको छ होइन। अहिले नेपालको राजनीतिको साँचो देशभन्दा बाहिर गइसक्यो भनौँ भने बाहिरबाट सञ्चालित छ अहिले नेपाल है। त्यस कारणले चुनौती धेरै ठुलो छ। यसमा चान्चुने हिसाबले चाहिँ अब देशको भविष्य चाहिँ सुरक्षित राख्न सकिँदैन जस्तो लाग्छ मलाई। देशैको भविष्य पनि चाहिँ तपाईँको खतरामा छ।
देशको भविष्य सुनिश्चित गर्नको निम्ति, नेपाली जनताले सुख शान्ति पाउनुको निम्ति अब तपाईँको विचारमा चाहिँ के गर्नुपर्छ? नेपालीहरूले अथवा नेपाली नेताहरूले के गर्नुपर्छ? धार्मिक अगुवाहरूले के गर्नुपर्छ? के गर्यो भनेदेखि चाहिँ देश शान्ति हुनसक्छ र देशका जनताहरूले शान्तिको अनुभव गर्न सकिन्छ?
त्यो भयङ्कर त्यो गाह्रो प्रश्न छ क्या त्यो, होइन? समस्या नेपालीहरूमा छ,
के समस्या छ खास चाहिँ?
नेपालीहरूमा समस्या छ है। किनभने मैले 6 वर्ष यता र विशेष 7 वर्ष यता म त निरन्तर यो देशका विभिन्न व्यक्तिहरूलाई भेटेर आउँछु नि त। आजै पनि मैले कति मान्छेलाई भेटिरहेको छु, मेरो आवाज स्वर सुकेको छ अहिले, होइन? मैले सबै राजनीतिक दलका नेताहरूलाई भेटेँ, कोही पनि बाँकी रहेको छैन है। मैले भेट्न एकजना यो नयाँ पार्टी उज्यालो नेपाल पार्टीको चाहिँ कुलमानजीलाई भेट्न बाँकी थियो, अस्ति भेटिहालेँ मैले, होइन? अब हर्कजीलाई भेट्न बाँकी छ, मैले फोन गरेको छु, तपाईँलाई भेट्न चाहन्छु भने मधेसतिर हुनुहुन्छ उहाँ, काठमाडौँ आएपछि भेटौँला भन्नुभएको छ उहाँले। सबै दलका राजनीतिक नेताहरूलाई भेटेँ, नेपालका सबै बुद्धिजीवीहरूसँग छलफल गरेँ, धार्मिक गुरुहरूसँग छलफल गरेँ, मिडियाका मान्छेहरूसँग बोलेँ, वकिल अधिवक्ताहरूसँग मैले कुरा गरेँ। सबैसँग कुरा गरेपछि मैले मेरो लागि एउटा निष्कर्ष निकालेँ।
के निष्कर्ष निकाल्नुभयो तपाईँले?
निष्कर्ष बुझ्नुभयो त?
हजुर, के निष्कर्ष निकाल्नुभयो भन्नुहोस् त?
पहिलो निष्कर्ष यो मैले 3 वर्ष अगाडि निकालेँ, फेरि आज होइन, 3 वर्ष अगाडि मैले एउटा निष्कर्ष निकालेँ।
हजुर
त्यो मेरो भेटघाट, छलफल, बहस र तपाईँको अन्तर्क्रियाको पछि त्यस पछाडि मैले पहिलो मेरो चाहिँ निष्कर्ष भनेको देश सकिसक्यो,
हजुर, सकिसक्यो।
सकियो भने हो, देश सकियो।
कसरी?
अब कसरी सकियो भने मलाई त्यस्तो लाग्यो, अब देश सकियो होइन।
नेपाल देश त छ त, नेपाल देश छ।
त्यो भौगोलिक हिसाबले मात्र छ यहाँ, देशको चाहिँ आत्मा खै होइन, देश कसले चलाइराखेको छ होइन, हामीले भनेको कुरा भइरहेका छन् यहाँ, हामीले चाहेका कुराहरू भइरहेका छन्, छैन नि होइन। त्यही कारण मैले पहिलो निष्कर्ष निकालेँ देश सकिसक्यो, त्यो 3 वर्ष अगाडि भने है। फेरि दोस्रो निष्कर्ष, यो देशमा बिना स्वार्थ केही गर्ने मानिस रहन्छन् भने।
हजुर,
मैले जति मान्छेसँग कुराहरू गरेँ उनीहरूले आफ्नो स्वार्थ व्यक्त गरे, मलाई के फाइदा हुन्छ है, मेरो पार्टीलाई के फाइदा हुन्छ होइन, यति मात्र देशलाई के हुन्छ, जनताहरूको लागि के हुन्छ भन्ने यहाँ मान्छेहरू सोच्दैनन्। त्यस कारणले बिना स्वार्थ केही गर्ने मान्छेहरू रहन्छन्, छैन।
नेपालमा छैन। हजुर हजुर
यो दोस्रो। तेस्रो निष्कर्ष, अहिले यो देश हामीले चलाएका छैनौँ। 3 वर्ष अगाडि भने भन्दैछु है म फेरि, रिमेम्बर that, अहिले यो देश हामीले चलाएका छैनौँ।
हजुर हजुर।
तेस्रो निष्कर्ष। चौथो निष्कर्ष, नेपालका बुद्धिजीवीहरू, नेपालका सबै दल र नेताहरू, यहाँको सरकार, धार्मिक गुरुहरू र धार्मिक संस्थाहरू समेत यहाँको मिडिया, नेपालको सबै बाह्य शक्तिबाट सञ्चालित र परिचालित रहेछन् भने चौथो।
पाँचौँ चाहिँ?
पाँचौँ चाहिँ एउटा राजनीतिक दल छैन, एउटा नेता छैन जो बाहिरबाट सञ्चालित र परिचालित छैन भने।
हजुर,
अर्को एउटा तपाईँलाई भन्छ, एउटा मात्र, अब धेरै छन् निष्कर्ष, अब एउटा मात्र भन्छु। संसारमा नेपाल जस्तो अर्को देश छैन होला जस्तो लाग्यो मलाई, जहाँका जनताहरूलाई समाज कता जाँदैछ, देशमा के भइरहेको छ भन्ने बारे कुनै चासो, चिन्ता, सरोकार हुँदैन। सबैलाई आफ्नो आफ्नो भविष्य, आफ्नो परिवार, आफ्ना छोराछोरी, आफ्नो संस्था, आफ्नो आफ्नो सबै समाज कता जाँदैछ, समाजमा के भइरहेछ, देशमा के भइरहेछ भन्ने बारे चाहिँ चिन्ता, चासो, सरोकार कसैलाई हुँदैन भनेर यो निष्कर्ष मैले 3 वर्ष अगाडि निकालेको। अहिले पनि म त्यो निष्कर्ष अझै पनि कायमै छ मेरो लागि।
यी सबै कुराबाट पार हुनको निम्ति अब नेपाल देशका नेता, धर्मगुरु, समाजसेवीका व्यक्तिहरू, पत्रकार, बुद्धिजीवीहरूले चाहिँ के गर्नु चाहिँ पर्छ जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ?
फेरि अब यो धेरै चान्चुने हिसाबले हुनेवाला छैन, चान्चुने हिसाबले हुनेवाला छैन।
हजुर,
हामी नेपालीहरूले मात्र कराएर चिच्याएर केही गर्न खोजेर केही हुनेवाला छैन। सबै अन्तर्राष्ट्रिय शक्तिहरूको हातमा छ।
किनभने हामी नेपालीहरूले जो साँच्चै राष्ट्रलाई माया गर्ने, प्रेम गर्ने, यो देशको वास्ता गर्ने कोही यदि मान्छेहरू हामी छौँ भने हामीले अन्तर्राष्ट्रिय शक्तिहरूसँग सहकार्य गर्नुपर्छ। अन्तर्राष्ट्रिय शक्तिहरूको बिचमा सन्तुलन हामीले कायम गर्न सक्नुपर्छ र उनीहरूलाई उनीहरूका पनि इन्ट्रेस्ट एकोमोडेट गर्दै हैन उनीहरूलाई हाम्रो पक्षमा ल्याउनुपर्छ। त्यसको लागि धेरै ठुलो गृह कार्य गर्नुपर्छ।
हामी अन्तिम अन्तिम चरणमा छौँ। हेरिरहनुभएका दर्शकबिनलाई तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ?
पहिला त मैले भने देश सकिसक्यो भनेर पहिले भनिसकेँ है। आशा एकदम कम छ मलाई, किनभने अहिले देशमा धेरै कुराहरू भइरहेछन्। आज बिहानमा पनि म एकजनासँग कुरा गर्दै थिएँ, मैले के भने यो देश बेवारिसी छ अहिले, गार्जियनलेस छ। यो देशको कोही चाहिँ गार्जियन छैन, बेवारिसी छ, कसैलाई यो देशको मतलब छैन। यस कारणले बाह्य शक्तिहरूको तपाईँको खेल मैदान भएको छ नेपाल। बाहिरबाट मान्छेहरू आएर बाह्य शक्तिहरूले यहाँ जे गर्न पनि छुट छ अहिले, उनीहरू आएर होइन। एकजना कोही विदेशीले, होइन सामान्य कुरो गर्छु क्या म तपाईँसँग, एकजना विदेशीले 12-15 जना बच्चाहरू पछाडि लगाएर गइराखेको हुन्छ बाहिर सडकमा, हिँडिरहेको हुन्छ कि कसैले सोध्दैन, कसैले मतलब राख्दैन कि यो के गर्दैछ यो मान्छेले बच्चाहरूलाई लिएर, होइन। राम्रो काम पनि होला त्यहाँ, उसले राम्रै पनि गरिरहेको होला, तर पत्ता लगाउनु पऱ्यो नि त होइन। तर यहाँ कसैलाई वास्ता छैन, त्यो बाहिरबाट मान्छेहरू आएर होइन। एउटा तपाईँलाई भनौँ, 2 वर्ष 3 वर्ष अगाडि संसारको 60-65 देशबाट, अब यो विषयलाई अगाडि नबढाउनुहोस्, फेरि मैले उदाहरण मात्र दिएँ तपाईँलाई, 60-65 देशका 300 भन्दा बढी समलिङ्गी व्यक्तिहरू यहाँ नेपाल आउनुभयो। 300, ती 300 मान्छेहरू अछाम जिल्लाको, अछाम जिल्ला भनेको त एकदम दुर्गम जिल्ला हो, अछाम जिल्लाको पनि दुर्गम गाउँ रामारोशन भन्ने गाउँमा जानुभयो। 300 एकैपटक एउटा गाउँको सानो गाउँमा जाएर 2 हप्ता उनीहरूले त्यहाँ मेला लगाए र बसे। राज्यलाई केही सरोकार छैन। कसरी त्यो 300 मान्छे त्यहाँ गए एकैपटक, त्यहाँ मेला लगाएर बसेका छन्, मन परे गरेका छन्, अर्धनग्न छन् ती मान्छेहरू, नाचगान गरिरहेका छन्, सबै गरेका छन्। त्यसले हाम्रो देशलाई कस्तो असर पर्यो, समाजलाई कस्तो असर पर्यो। एउटा त त्यत्रो सङ्ख्यामा मान्छे त्यहाँ जानु सुरक्षाको हिसाबले पनि ठिक छैन कि एउटा सानो गाउँमा त्यत्रो मान्छेहरू त जो पनि हुन सक्ने, हतियार ल्याए हुन सक्ने भए उनीहरूले। एक महिना अगाडि तपाईँको चाहिँ त्यस्तै फेरि 15-16 देशका 150 भन्दा बढी समलिङ्गी साथीहरू फेरि कैलालीको जङ्गलमा गएर त 2 हप्ता बसे होइन र। कसैलाई थाहा छैन, न सरकारलाई थाहा छ, न सेनालाई थाहा छ, न प्रहरीलाई थाहा छ। गाउँका त्यहाँ लोकल मान्छेहरूले कम्प्लेन गरेपछि बल्ल थाहा भयो र पछि के थाहा भयो भने ती मान्छेहरूसँग पर्मिट पनि थिएन अरे। कसरी त्यसरी भइरहेको छ यो देश अहिले सबै छाडा एकदम तपाईँको बेवारिसी भएको छ। अन्तर्राष्ट्रिय जो आएर जे गर्न पनि चाहिँ मिल्ने खालको छ। त्यस कारणले चान्चुने हिसाबले अब देशको भविष्य सुनिश्चित गर्न गाह्रो छ।
हस् त, यहाँको समय संवादको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद।